एसपी साहब राजुजीदेखि लिएर सबैजना हामी आएका छौँ, नआइकन तपाईँलाई आयो भन्छौँ। यहाँ हटाइरहेको छ, उहाँ कुरा सुनेर बसिरहनु भएको छ, उहाँलाई हटाउनु पर्छ भने छैन। यस्तो अवस्था छ यार, कसरी बन्छ काठमाडौँ खै?
जस्ता टस्ट लगायतका अशोभनीय छानाहरू जो नियम विपरीत छन्, मापदण्ड विपरीत छन्, गैर कानुनी छन्, त्यसैले सहरी सौन्दर्यलाई तिनले गिज्याइरहेका छन्। अविलम्ब यहाँहरूले आफ्नो अनुकूलतामा बिहान अथवा बेलुका पसल बन्द गरेर आफ्ना
हटाएको असाध्यै राम्रो छ। ल हामी म एकजना मात्रै होइन, सबैजना छ, सबैजनाले हटाएको छ, म पनि हटाउनै पर्छ।
त्यसमा उ गर्नु भनेको थिएँ त मैले।
चढ निकाल त।
यो बुझिदिनुहुन्छ, बाटो नखेपिदिनु, अन्यथा हामीले पनि हात लाउँदा त राम्रो पर्दैन। हजुरहरूसँग आग्रह छ।
असुरक्षित महसुस मलाई चाहिँ लाग्दैन। जनताको साथ सपोर्ट जबसम्म हुन्छ तबसम्म उहाँ असुरक्षित हुनुहुन्न। हामीले हाम्रो साथ
यो हामीले आफै आएर झम्पल गैँती लाएर काट्दा पसललाई डिस्टर्ब हुन्छ। यहाँहरूले आफ्नो अनुकूलतामा बिहान बेलुका पसल बन्द भएको समयमा यो टसका छानाहरू सबै काटिदिनु होला। यसले गर्दा बाटोलाई डिस्टर्ब, तपाईँहरू त्यसैको आडमा सामान सडकमा राख्ने यो चाहिँ समस्याको रूपमा देखा।
बालेन शाहलाई धेरै धेरै धन्यवाद। यो काम चाहिँ गर्दै जानु होला। अबको 5 वर्ष तपाईँले स्टार्टिङ फेजमा यति राम्रो काम गर्नुभएको छ, अबको 5 वर्षमा पनि राम्रो काम गर्नुहुनेछ भन्ने म एकदम अपेक्षाकृत छु।
जब नेतृत्व राइट हुन्छ नि, सबै काम राइट हुन्छ। यो राइट काम हो नि, ल धन्यवाद।
राइट, एकदम राइट हो।
नेता कुकुर नेतालाई चाहिँ दबाब दिनुपर्छ। बालेन is very good.
अग्लो छ भनेर बाटामा फेरि अर्को भर्याङ चाहिँ हाल्न पाइएन। यहाँ त सयौँ नागरिक हुन्छ, हाल्ने निकाल्नेको पनि अर्थ छैन। वारपार राख्नु भएको छ, यो हाल्ने पनि होइन निकाल्ने पनि होइन। यो बुझिदिनुहुन्छ, बाटो नखेपिदिनु, अन्यथा हामीले पनि हात लाउँदा त राम्रो पर्दैन। हजुरहरूसँग आग्रह छ। यो खात हालेर हेर्नुहोस् त, एउटा बाइक सरक्क निक्लिन्छ क्या। दिदी हजुर नमस्कार, सबैले यो डन्डी काटिदिनुहोस्, यो चाहिँ अर्काले गर्दैन, हजुर आफैले गर्नु। सामान त हामीले भित्र राख्न भनिहाल्यो, यो यसरी नराख्नु। बहिनी यो झिकिदिनुहोस्, यो तपाईँको बोर्ड खुल्ला देखिनु पर्यो, त्यो माथि झुन्ड्याएको निकाल्नु पर्यो, मिस्त्री बोलाएर त्यो व्हाइट टप काट्दिनु पर्यो, त्यो टप त्यो पनि निकाल्नु, त्यो माथिको टप निकाल्ने, झुन्ड्याएको सामान निकाल्ने, त्यो छानो काट्दिनु हो घरभन्दा बाहिर। अनि यो तपाईँको मार्केटिङ यो बोर्ड ठिकै छ अहिलेलाई, त्यो माथिको चाहिँ सबै निकालेर टप काटिदिनु है, यो सामान निकालिदिनु। सहर व्यवस्थित सहर बनाउन यहाँहरूको उत्तिकै जिम्मेवारी छ। अप्ठ्यारो भयो यहाँहरूलाई भने हामी मिनटमा यहाँहरूलाई सहयोग गर्न तयार छौँ, तर हजुरहरूले यो बलजफ्ती नगरिदिनु होला।
सबैले राखेको छ होइन, मैले पनि राखेको हो। त्यो हटाएको असाध्यै राम्रो छ। ल हामी म एकजना मात्रै होइन, सबैजना छ, सबैजनाले हटाएको छ, म पनि हटाउनै पर्छ होइन।
तपाईँहरूलाई सूचना आएपछि
हामी भइसक्यो, यहीँ घर हो हाम्रो, यहीँ घर हो।
अलि अगाडि ओटु भन्ने ठाउँ ओटु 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 त्यहाँ छ त नर्सरीको एउटा अलि अगाडि।
मिलेर गरौँ, मिलेर मिलेर गऱ्यो भने तिम्रो त्यो ऊ होइन, लिडर नेपाल होइन, त्यो कुन हो? अनि त्यसमा उ गर्नु भनेको थिएँ त मैले।
चढ निकाल त।
हामी यत्रो भनेर हिँड्दाखेरि पनि बुझ्दैनन् मान्छेले, के भन्ने के भन्ने? त्यो अनुप लिम्बू आइपुग्यो, अनुप लिम्बू आइपुग्यो। के छ? प्रहरीलाई काम गर्न दिनुपर्छ कि क्वेसन सोध्नुपर्छ? सबै सहर बनाउन खोज्यो हामीले। दसैँ तिहार आएको कसले भन्यो दसैँ तिहार आएको? कहाँ आयो दसैँ तिहार?
दिदी, तपाईँलाई थाहा थिएन आउनुहुन्छ उहाँहरू भनेर? अघि नैदेखि तपाईँहरूलाई सूचना दिइराख्नु भएको थियो त। सूचना दिँदा दिँदै पनि इग्नोर हान्नुभयो।
सरसफाइ गरेको बालेनको
एकैछिन बाटो दिनु है, बाटो अलिकति छोडिदिनु ल, भारी बोकेर आइरहनु भएको छ, बाटो छोडिदिनु है।
ए अलिकति सिस्टम नगरौँ, मिलाएर गरौँ है। यसलाई काम गर्न पनि दिउँ है।
बुझ्नु होला, यो हटाइदिनु है, बकसको यो हटाइदिनुहोस्, सबै भित्र हाल्नु, हटाउनु रेलिङ यो हटाउनु, यो खाटो निकाल्नु, हजुर माथि राख्नु, माथि राख्नु, ल हटाइहाल्नुहोस् है। हामी फर्केर आउँदाखेरि यो सबै हटाइहाल्नु, यो हटाउनुहोस् है, यो हटाइदिनुहोस्, यो बकस तपाईँहरूको हो, यो हटाइदिनुहोस्। हामीले तपाईँहरूलाई 2-3 वर्ष पहिला पनि यसरी हटाएको होइन, यो गल्ली पनि मैले आफैले हटाएको
सर, अनि पहिला नै हटाउनु भएको रहेछ, फेरि अहिले तपाईँहरूले यसरी हटाएर यो काम प्रभावकारी होला त?
होइन, हुन्छ। अब
मलाई यस्तो पुरै भएन क्या हौ।
सामान राखेको मान्छे कहाँनिर हुन्छ, बाइक कहाँनिर हुन्छ?
सधैँ योभन्दा अगाडि 8-10 वर्ष अगाडि पनि यहाँ चाहिँ पसेर माइकिङ गर्ने भन्ने, यसो नगरिदिनुहोस्, चोकहरू खाली गरिदिनुहोस् भन्ने हो। अब यो कस्तो हुँदो रहेछ व्यवसाय भन्ने चाहिँ उहाँहरूको अपमान पनि होइन। थोरै नाफा अलिकति अगाडि सर्न पाए धेरै बिक्री हुन्थ्यो कि, अलि धेरै मान्छे पो मेरैमा मात्रै आउँथ्यो कि भन्ने लोभले चाहिँ उहाँहरूले सामाजिक दायित्व, सांस्कृतिक जिम्मेवारी बिर्सिनु भयो कि भन्ने मात्रै हो।
तर उहाँहरूलाई यो थाहै थिएन हामीले यसरी त गर्दैनथ्यौँ भन्नुहुन्छ नि उहाँहरूले।
त्यो थाहै नभएको भन्ने चाहिँ हामीले अहिले 2 महिना भयो हामीले टोटल फिल्डमा एक्सनमा काम गरेको। अनि अहिले अब सारा मिडियाले दिएछ, सारा मिडियाले भनेको छ, टेलिभिजनमा आएछ, युट्युबमा आएछ, पत्र पत्रिकामा आएछ, हरेक व्यक्तिको फेसबुकमा आएछ। अनि हामीलाई जानकारी भएन, यो थाहै थिएन। यो आफै थाहा पाउनुपर्ने विषय हो। मैले सडक अकुपाई गर्नुहुन्न, मैले चोकमा चाहिँ अवरोध गर्नुहुन्न, यो सार्वजनिक सम्पत्ति हो। मैले चाहिँ अरूलाई मेरो आफ्नो चाहिँ व्यवसाय बलियो बनाउँदै गर्दा अर्को साथीलाई डिस्टर्ब गर्नुहुन्न। आम नागरिक यहाँ हिँड्छन्, किन्न आउँछन्, आफ्ना ग्राहकहरू छन्, तिनलाई असुविधा मैले पुर्याउनुहुन्न भन्ने कुरा त उहाँहरू स्वयं आफैले थाहा पाउनुपर्ने कुरा हो। त्यसकारण चोकहरू, अब यो बाटोहरू
वारिपारी हामी आफै आएका छौँ, तपाईँ हावा कुरा गर्नुहुन्छ यार। एसपी साहब राजुजीदेखि लिएर सबैजना हामी आएका छौँ, नआइकन तपाईँलाई आयो भन्छौँ। यहाँ हटाइरहेको छ, उहाँ कुरा सुनेर बसिरहनु भएको छ, उहाँलाई हटाउनु पर्छ भने छैन। यस्तो अवस्था छ यार, कसरी बन्छ काठमाडौँ? खै आफैले बुझ्नुपर्ने हो यार। तपाईँहरू त सपोर्टर साथीहरूले हामीसँग सँगसँगै हिँड्नुपर्ने।
फलामको यत्रो खाट हालेको छ, अब 1.5 फिट यहाँ यत्रो हानेको छ। ल हेर्नु,
त्यो राखेर यो भित्र राखौँ, भित्र त्यो भित्र राखौँ, यो पनि हटाइहालौँ है। यो अब यो के अरे
फेरि हामी आउनु पऱ्यो भने हामी चाहिँ सम्झाउँदैनौँ है, फेरि सिधै गाडीमा महानगरमा तपाईँको जान्छ नि सामान। ल त्यो अन्तिमचोटि सम्झाऊ।
गोल्डन सर के को भन्नु है तपाईँले नियम रुल्सको बारेमा मलाई
तपाईँले गुनासो गर्न पाउनुहुन्न भनेन, हामीलाई जानकारी आएन भनेर भन्न पाउनुहुन्न तपाईँहरूले।
कमसेकम यार एकजनाले गर्दाखेरि अरूलाई असर पर्छ कि पर्दैन त्यति त सोचिदिनुपर्छ यार मानवले यार। बाटै आधी ढाकेर, आधी बाटो ढाकेर
यो होइन, यो पनि भित्र हाल्नुहोस्, यो पनि।
मेरो सुमन पन्त।
महानगरले गरेका पछिल्ला कामहरूप्रति तपाईँको के धारणा?
होइन, यस्तो छ, कामहरू सबै राम्रो छ होइन, तर के अरे काम चाहिँ के गर्नु पर्यो भने सबैलाई न्यायपूर्वक गर्नु पर्यो। फेरि चाहिँ कतै चाहिँ छोडिदिने होइन, कतै चाहिँ अब यो भनौँ न त्यत्तिकै लथालिङ्ग छोडिदिने पनि काम भइरहेछ। त्यो लथालिङ्ग भएको ठाउँहरूलाई चाहिँ तपाईँको अस्ति त्यो ढुङ्गे धारामा भत्काइयो होइन, तर त्यो भत्काउनु त भत्कायो होइन, तर त्यो जुन सामानहरू चाहिँ त्यत्तिकै छोडिरहेछ नि त। त्यो त्यत्तिकै छोड्दाखेरि अब तपाईँको चाहिँ कतै के भइरहेछ भने अब गाडी गुड्छ, धुवा धुलो त्यत्तिकै भइरहेछ होइन। अब त्यो काम एकदम राम्रो हो, नराम्रो भनेकै छैन होइन, काम एकदम राम्रो छ, तर त्यो काम गरिसके पछाडि जुन त्यो सरसफाइमा पनि महानगरले चाहिँ ध्यान दिनु पऱ्यो क्या।
जस्तै असनमा अहिले पनि महानगर प्रहरी आइरहेको छ, यहाँ बाहिर भएका सामानहरूलाई हटाइरहेको छ, पसलभित्रै राख्न भनिरहेको छ। पहिला के कस्ता समस्या थिए, अहिले महानगरले गरेको यो काम जुन यो असनभित्रको चाहिँ के भइरहेछ?
असनको त एकदम राम्रो छ नि, त्यो जुन हिँड्ने बाटोहरू पनि थिएन होइन, अब हिँड्ने बाटोहरू एकदम राम्रो भएको छ अहिले। जुन गाडी चाहिँ ट्याक्सीहरू हिँड्नलाई नै समस्या थियो होइन, अब हामीहरू घर फर्किँदाखेरि बाइक नै हिँड्दाखेरि बाइक नै हिँड्नलाई पनि एकदम समस्या थियो क्या। अब त्यो त एकदम राम्रो समाधान भएको छ, एकदम राम्रो छ। जुन जनताबाट त एकदम जुन यो बालेनको यो कार्यलाई त एकदम राम्रो समर्थनै छ क्या, कोहीबाट पनि असमर्थन छ जस्तो त मलाई लाग्दैन होइन। अब नियमको हिसाबले जे काम गर्नुभएको छ उहाँले एकदम राम्रो गर्नुभएको छ।
तपाईँको केही भन्नुपर्ने छ?
त्यही हो, अब गो अहेड, हामी युवाहरूको तर्फबाट त एकदम सपोर्ट छ।
निकाल्नु।
बिस्तारै सबै निकाल्नु।
अब यस्तो बाकस हेर्नुहोस् त यहाँ,
मैले बुझेँ हजुर, यो निकाल्नै लाग्यो हो,
हजुर त स्थानीय नै हो, अनि आफ्नै आँगनमा यो गर्न मिल्छ?
मिल्दैन हजुर, मिल्दैन,
तपाईँको घरमा हामी नआउने?
त्यही भएर निकाल्दैछु। हेर्नुहोस् न यहाँ हेर्नुहोस्,
कति घन्टालाई हो यो निकाल्ने?
यो सदाको लागि हो।
अब अहिले चाहिँ किन भन्ने प्रश्न छ, सुन्नुहोस् है दाजु। जब नेतृत्व राइट हुन्छ नि, सबै काम राइट हुन्छ। यो राइट काम हो नि, ल धन्यवाद, यहाँको सहयोगका
राइट, एकदम राइट हो।
करोडौँको दिनुभयो सही साहबले, सही साहबको डाइलग नखाइ तपाईँहरूले हटाएर सारिहाल्नु।
लागि धन्यवाद।
यी नेता कुकुर नेतालाई चाहिँ दबाब दिनुपर्छ। बालेन is very good.
हामी पोखरा हामी सुनेर आएका यहाँ हेर्न।
यो आजै निकाल्ने कि यो समय दिने हो?
अर्थ हुन्न, यो यहाँहरू आफै निकाल्दैन।
त्यही त, यो के छ, यो आजै निकाल्ने हो कि कहिले निकाल्ने हो?
हाल्नु भएको हो।
यो कसैलाई टाइम दिनेवाला छैन।
त्यही त, यो
सम्झाउने हो भन्ने हो, मानेन भने एकछिनपछि बाहिर डोजर आउँछ, उठ्छ, ढुक्क हुनुहोस्। यहाँ कसैलाई
फलाम चाहिँ झिकिदिनु पर्यो, यसको साउजीको हुनुहुन्छ। यो झिकिदिनु पर्यो, यो झिकिदिने। तपाईँलाई प्रब्लम आउँछ भने अलिकति भित्रबाट डाउन गर्नुहोस्, पसलमा जान सजिलो हुन्छ। यो खोल्न पर्यो। यहाँ अग्लो छ भनेर बाटामा फेरि अर्को भर्याङ चाहिँ हाल्न पाइएन। यहाँ त सयौँ नागरिक हुन्छ, हाल्ने निकाल्नेको पनि अर्थ छैन। वारपार राख्नु भएको छ, यो हाल्ने पनि होइन निकाल्ने पनि होइन। तपाईँले यहाँ सामान राख्न राख्नुभयो है, त्यसो हुँदा यो बाटो डिस्टर्ब भयो। यहाँ उस्तै पऱ्यो भने दुईजना मान्छे सहज हिँड्छ, एउटा बाइक छिर्छ। यो चाहिँ तपाईँको 1.5 फिटको चाहिँ हाल्नु भएको छ, यो निकालिदिनु र चाहिँ तपाईँको भित्र सटरबाट थोरै डाउन गरेर बाटो सहज हुन्छ होइन। पसलभित्र यहाँ बाहिर राखेर मात्रै सामान किन्न आउँदैन हजुरले बुझ्नुभयो नि। यहाँहरूले यो चढ्नलाई पनि त्यो अलिकति खोलेर डाउन गर्ने। स्याम्पल पिस भर्टिकल राख्न सक्नुहुन्छ, यो भएन।
अनि यहाँ त ए पैसा, यहाँ त के फेसन रहेछ भने यो डन्डीको बनाउने त जताततै फेसनै रहेछ यार। आमामामा,
कि भरे पसल बन्द गरेर कि भोलि बिहान पसल
होइन यस्तो हो क्या, यो हामीले आएर भन्दा पनि तपाईँ जतिको बुझ्ने मान्छेले आफैले गरिदिनु पर्थ्यो क्या।
आज हटाइदिन्छ, यसो टेन्सन लिनु।
यस्तोमा त हामी आउने नै होइन दाइ, तपाईँहरूले सपोर्ट र साथ दिएर
आज एकछिनलाई हट्ने त होला नि सर है, फेरि एकछिनलाई त होला नि सर है, त्यो सधैँ हट्छ, फेरि अर्कोले राख्ला, फेरि तपाईँलाई राख्न मन लाग्ला।
अहिले भर्खरै हटाइदियो, होइन सधैँ हटाइदिन्छ, सबलाई हटायो भने अर्कोले राख्यो भने नै हामी हटाउँछौँ, टेन्सन छैन।
हो होइन, यो हटाउँदा तपाईँको विचार के, यो हटाउँदा चाहिँ ठिक हो कि नहटाउँदा ठिक हो? खासमा घाटा हुने पऱ्यो फेरि तपाईँहरूलाई।
धेरै ठिक हो यो, एकदम राम्रो गरे। घाटा केही हुने, घाटा पसलभित्र छ नि हाम्रो, किन घाटा हुनु? बाहिर राखेर फाइदा हुने, भित्र राखेर घाटा हुने।
सुन्नु न साहुजी, तपाईँ जतिको राज्यलाई कर तिर्ने मान्छेले यो हटाउँदा ठिक भनेर भन्ने कुरा आज भनिराख्नु भएको छ, आजभन्दा अगाडि ठिक लागेर किन हटाउनु भएन?
होइन, पहिला पनि हटाएको थियो, होइन, अब सबैले राखिसकेपछि त हामीलाई पनि अब राख्न मन लाग्छ नि।
अर्काले जे गर्यो त्यही गर्ने हो र।
के भन्नुहोस् न, के गर्छ?
हामी हटाउँछौँ। अब त्यो
हामी आउनु पर्ने यति चापो हटाउनको लागि तपाईँहरूले हामीले हटायो है भनेर झन् झिलिमिली बनाउनु पर्ने ठाउँमा हामी गल्ली पछि छिर्दै आउनु पर्ने, यसले कति नराम्रो मेसेज गर्ला भन्नुहोस् त।
म्यासेज अब यस्तो छ, म्यासेज नराम्रो छैन, राम्रो छ।
एउटाले के गर्यो मैले गर्छु भन्ने कुरा होइन क्या, तपाईँ सुरुवाती पहिला आफूबाट गर्नुहोस्, परिवर्तन आफूबाट हुनुहोस्। अरूको कुरा ठेक्का लियो भने खतम भइन्छ।
धन्यवाद।
नमस्कार, म कमला खत्री जीसी।
यहाँको नाम? जस्तै काठमाडौँ महानगरले पछिल्लो समय गरेको कामहरू तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लागिरहेछ। म यहाँको मान्छे बासिन्दा त होइन, म चाहिँ म्याग्दीबाट भर्खरै चाहिँ होलसेल सामान हाल्न आएको दसैँको लागि। तर बालेन शाहले जति गर्नुभएको छ नि एकदम राम्रो गर्नुभएको छ। उहाँको पहललाई चाहिँ फुल सपोर्ट छ, के गर्नुपर्छ म पनि तयार छु।
जस्तै यो तपाईँ यहाँ होलसेल सामान किन्न आउनुभएको थियो, सबै आउनुहुन्थ्यो पहिला पहिला पनि, सबैभन्दा ठुलो समस्या के थियो?
यहाँको समस्या बाटो एकदम साँघुरो छ, अनि पार्किङको समस्या, त्यसपछि यो होर्डिङ बोर्डहरू बाहिर बाहिर राखिदिनुहुन्छ, त्यसले गर्दा झन् समस्या हुने के। हामी वारपार गर्न पोका बोकेर कहिलेकाहीँ चाहिँ पोका हराएर जान्छ, चुँडिन्छ, बिचमा कसले टिपेर लैजान्छ त्यो पनि थाहा हुँदैन क्या। त्यो भनेको एकदम ठुलो समस्या हो काठमाडौँको।
हजुर, जस्तै पहिला पहिला पनि यो समस्या वर्षौँदेखिको समस्या रहेको छ, अहिलेको मात्रै होइन होइन।
हजुर हजुर हजुर
अहिले चाहिँ यो काम हुँदैछ, यो समस्याहरूलाई अब समाधान गरौँ भन्ने हिसाबले पहिला पहिला काम भएन, अहिले काम कसरी हुँदैछ के लाग्छ?
हजुर। ए अहिले चाहिँ एकदम द्रुत गतिमा काम भइरहेछ, किनभने सुरुको अवस्थामा धेरै वर्ष पहिलाबाट नगरेको काम पनि अहिले के भएछ एकदम फास्ट ट्र्याकमा गर्नुभएको छ क्या। त्यो भनेको एकदम स्टार्टिङ फेजमा यति छिटो यति राम्रो काम गर्नु भनेको एकदम चान्चुने काम होइन। त्यो भएर हामीले बालेन शाहलाई चाहिँ उहाँलाई सम्मान गर्नुपर्छ, उहाँको कामलाई चाहिँ सपोर्ट गर्नुपर्छ।
तपाईँले उहाँको उम्मेदवारी बेलामा पनि सपोर्ट गर्नुभयो कि भएन?
एकदम सपोर्ट गरेँ मैले काठमाडौँ बस्ने बासिन्दाहरूलाई, उहाँलाई चाहिँ भोट गर्नु होला है, किनभने हामीले यङ जेनेरेसनलाई हेर्नुपर्छ। त्यस्ता खालको नेतृत्व चाहिँ हामीले सरकारी तहमा ल्यायौँ भने हामीलाई चाहिँ सजिलो हुन्छ, विकासको कामहरू द्रुत गतिमा जान्छन्। किन भन्दा अब हामीले बुढापाकालाई चाहिँ साइड लगाउनु पर्छ है भनेर मैले फोर्स गरेको थिएँ, मेरो बासिन्दा मेरो आफ्ना मान्छेहरूलाई चाहिँ गरेको थिएँ।
संसदीय चुनाव आउँदैछ, स्वतन्त्र उम्मेदवारहरू टन्नै हुनुहुन्छ, के भन्नुहुन्छ, कसलाई भोट दिनु पर्ला यसपालि जनताले?
एकदम त्यो चाहिँ 100% राम्रो प्रश्न गर्नुभयो हजुरले, धेरै धेरै धन्यवाद। अहिले पनि हामीले स्वतन्त्र उम्मेदवारलाई नै दिनुपर्छ, उहाँहरूलाई नै सपोर्ट गर्नुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ। अब बिस्तारै मलाई के लाग्छ भन्दा अबको केही वर्ष पछाडि अब राजनीतिक दलभन्दा पनि स्वतन्त्र उम्मेदवारले चाहिँ राम्रो स्थान पाउँछ। यो मेरो आकलन हो, 20 वर्षपछि चाहिँ त्यो प्रुभ हुन्छ।
मेयर साहब बालेनजीलाई तपाईँको के भन्नुपर्ने छ के छ?
बालेन शाहलाई धेरै धेरै धन्यवाद, यो काम चाहिँ गर्दै जानु होला। अबको 5 वर्ष तपाईँले स्टार्टिङ फेजमा यति राम्रो काम गर्नुभएको छ, अबको 5 वर्षमा पनि राम्रो काम गर्नुहुनेछ भन्ने म एकदम अपेक्षाकृत छु। उहाँलाई हजुरलाई चाहिँ मेरो फुल सपोर्ट छ। Thank you.
प्रहरी बल यहाँहरूको सहरी सौन्दर्यतामा सानो भए पनि आफ्नो खामबाट जस्ता टस्ट लगायतका अशोभनीय छानाहरू जो नियम विपरीत छन्, मापदण्ड विपरीत छन्, गैर कानुनी छन्, त्यसैले सहरी सौन्दर्यलाई तिनले गिज्याइरहेका छन्। अविलम्ब यहाँहरूले आफ्नो अनुकूलतामा बिहान अथवा बेलुका पसल बन्द गरेर आफ्ना पसलमाथि राख्नुभएका अशोभनीय टस्टहरू यहाँहरूले स्वयं हटाई काठमाडौँ महानगरपालिकालाई सहयोग गर्न विनम्र अनुरोध गर्दछौँ। यस सूचनालाई अटेर गरी त्यसरी राखिएका टस्टहरू, छानाहरू सडकमा
यसको आडमा तल सामान राख्ने, यसको नक्सा पनि छैन, यो स्वीकृत पनि छैन, मापदण्डभित्र पनि पर्दैन है। यो टस्टहरू तपाईँहरू आफैले सरक्क निकालिदिनु होला। यो बिहान अथवा बेलुका माइकिङ गरेका छौँ, सूचना गरेका छौँ। यो हामीले आफै आएर झम्पल गैँती लाएर काट्दा पसललाई डिस्टर्ब हुन्छ। यहाँहरूले आफ्नो अनुकूलतामा बिहान बेलुका पसल बन्द भएको समयमा यो टसका छानाहरू सबै काटिदिनु होला। यसले गर्दा बाटोलाई डिस्टर्ब, तपाईँहरू त्यसैको आडमा सामान सडकमा राख्ने, यो चाहिँ समस्याको रूपमा देखाएको छ। सबै व्यवसायीहरूसँग हाम्रो आग्रह छ, यो तपाईँहरूले अविलम्ब गरिदिन पर्छ।
तपाईँको आग्रह व्यवसायले कतिको मानिरहनु भएको छ, पालना गरिरहनु भएको छ?
होइन, अब त्यो अहिले जमलबाट यहाँहरूले हेर्न सक्नुहुन्छ, भोटाइटीबाट हेर्न सक्नुहुन्छ, असनमै हेर्न सक्नुहुन्छ, इन्द्रचोकमा हेर्न सक्नुहुन्छ,
यो बन्द गर्नु न।
यहाँको पोते बजारमा हेर्न सक्नुहुन्छ, हिजो मात्रै 41 जना व्यवसायीहरूले आफै आफ्ना घरमा आफ्नो पसलमाथि राखेका टस्टहरू निकाल्नु भएको छ। दिनभरि उहाँहरू आफै अभियानमा हिँडिदिनु भयो। यो राम्रो कुरा छ। यो चाहिँ तपाईँहरूले ल्याएको कार्यक्रमकै रूपमा हामीले बुझ्यौँ, हामी पनि सहयोग गर्छौँ। अहिले हामी भर्खर यो ओटु छिर्दै गर्दा इन्द्रचोकका व्यवसायी साथीहरूले जो युवा हुनुहुन्छ हामी पनि सहयोग गर्नुपर्छ भन्नुभएको थियो। होइन, हजुरहरू आफ्नो व्यवसाय गर्नुहोस्, हामी आफ्नो काम गर्छौँ, अरू व्यवसायीहरूले पनि।
यहीँको बालाजुको हो।
यहीँको हो है।
हजुर
महानगरले जुन यसरी गरिरहेछ होइन, जहाँ भिडभाड फुटपाथमा पसल राखेर हटाइराखिएको छ होइन, यो कार्यलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
हजुर हजुर हो। म एक किसिमले अब पसलेको पक्षको हिसाबले हेर्ने हो भने होइन, उहाँहरूको लागि चाहिँ दुखीकै कुरो, दुःख लाग्ने कुरो हो भनेदेखि अब देशको विकासको हिसाबमा हेर्ने हो भने एकदम राम्रो काम छ उहाँको। किनकि अहिले क्षणिक भरलाई नराम्रो भए तापनि होइन, तपाईँको विकासको लक्ष्य भनेको यसै गरेर नै जाने हो होइन। के भन्छ नि, के नभइकन के हुँदैन भने हो सरी, त्यो नभएको यो हुनै पर्ने कुरो हो।
विध्वंस नभई विकास हुँदैन।
उहाँलाई हामी जति पनि नेपालका जनताहरू छौँ अहिले उहाँले साथ सपोर्ट 100% पाउनुहुन्छ, सधैँ नै पाउनुहुनेछ।
जस्तो यति राम्रो काम गरिराख्दा उहाँप्रति विरोध गर्नेहरू पनि त्यति नै धेरै छन्, के भन्नुहुन्छ?
हजुर,
उहाँलाई विरोध गर्नेहरू पनि त छन्, के भन्नुहुन्छ उहाँलाई?
विरोध गर्नेले गर्दै गर्छन् नि। विकास हुनको लागि त अब 100 शत्रु एक मित्र भने जस्तै होइन, उहाँलाई हामी साधारण जनता मात्रै नभएर राजनीतिक दलका भ्रष्टाचारी नेताहरूले पनि टार्गेट गरेर बस्नुभएको छ होला नि, होइन र?
भनेपछि उहाँको ज्यान पनि असुरक्षित भएको महसुस गर्नुहुन्छ?
असुरक्षित महसुस मलाई चाहिँ लाग्दैन। जनताको साथ सपोर्ट जबसम्म हुन्छ तबसम्म उहाँ असुरक्षित हुनुहुन्न। हामीले हाम्रो सास।
ए यो फलामको रेलिङ पनि हटाइदिनुहोस् है। ए यो हटाइदिनुहोस् है। ए साउजी, यता आउनु। यो निकालिहाल्नुहोस्, यो हिँड्नेको निकालिदिनुहोस्, यो सबै निकाल्नुहोस्। यो छ नि फलामहरू छ नि, फलामहरू कता राख्नु पर्छ त्यो राख्नु, बाहिर भएन। ल हटाइहाल्नुहोस् है, हटाइहाल्नुहोस्। तपाईँको हजुर।